यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मालिका मालाङ्लङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पञ्चदशो अध्याय। तारकासुरलाई स्कन्द कुमारले मारेको। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसले त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो। तब श्री महादेवले आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको त मैले शिरच्छेदन गरी आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरच्छेदन गर्नुभएको भनी अति करुण शब्द गरेर रुँदै शोक गर्न लागिन् र त्यो देखि महादेवले हे पार्वती, मैले थाहा पाइन र त्यसो गरेँ, शोक नगर, जिलाइदिन्छु भनेर बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा जाऊ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी अराएर चन्द्रबाण पनि दिई पठाउनुभयो। ती गणहरूले चारै दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखे र श्री महादेवका आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिरच्छेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिई हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडेर जिलाइदिनुभयो र त्यो मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र भइरहे। अनि पछि महादेव पार्वतीसित भुली भित्रै रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुली भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसारको रक्षा हुन सक्दैन। यसकारण तिमी झट्ट गएर जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्नि हस भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर तालवा लगाउने प्वालबाट भित्र पसी भिक्षुक रूप भएर श्री महादेव र पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए, बरु केही दिनुहोस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई ला भनिदिनुभयो। अग्नि त्यो वीर्य मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराएर अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरेर फर्कदा त्यो देखेर कसले आगो बाली गएछ तापौँ भनेर तिनीमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी त्यहाँबाट गएछन्। छवटीले आगो तापी घर आए। ती आगो तापी जानेहरूलाई गर्व रह्यो र ती ऋषिहरूले चाल पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाएर सराप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षट्चक्र छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे। अनि पछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमीहरू गएर सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, जो अघि होला उसलाई वरदान दिउला भन्नुभयो। यति श्री महादेवको आज्ञा सुनेर कुमारले हस भनी उति नै खेरी उठी मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न भनी गए।
अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसाका नजिक गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखेर सोध्यो, हे विनायक, आज किन यस्तो नियाउरो मुख गरेर आउनुभयो? यो सुनेर गणेशले सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्री महादेवले गरेको कुरा र कुमार मयूरमा चढेर हिँडिसकेको वृत्तान्त भनी, अब कसो गरौँ, तँ यस्तो सानो, म यस्तो ठुलो पेट र लामो सुँड भएको, तँ मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्छ, हे गणेशजी, तपाईलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पनि तपाईहरू, सबै देवता पनि तपाईहरू भनी प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेका पनि तिनीहरू नै हुन्, तपाईलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनिस् भनी श्री महादेव, उमादेवी र गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधेर मेरा सुमेरु पनि तपाईहरू, अरू सबै देवता पनि तपाईहरू भनेर तीन फेरा प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव प्रसन्न भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेन। यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले हस् भनी विधि सोधेर पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फूल, धूप, दीप, नैवेद्य र सबै सामग्री तयार पारी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव कहाँ गई साष्टाङ्ग प्रणाम गरेर, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यो सुनेर महादेवले, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तीन लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूभन्दा पहिले तेरो पूजा गरे मात्र कार्य सिद्धि होस् नत्र नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनेर अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाएर इन्द्रको अमरावती समेत लियो, फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रवास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्न मन लागेछ र त्यसले पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए दुग्ध प्रवास नामको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वत गयो र वहाँ ठूलो कष्ट सही 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएका 5 वर्ष नाघेका प्राणी कसैले मलाई मार्न नसकुन्। ब्रह्माले तथास्तु भनी वरदान दिए र ब्रह्मास्त्र पनि दिएर अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई तृण बराबर नगनी सब दैत्यलाई साथ लिई युद्ध गर्न अमरावती गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरेर आफ्ना अस्त्र शस्त्र लिई गर्न अघि सरे। देवता र दैत्यको घनघोर लडाईँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेनाको नाश गरे। त्यो देखि तारकासुरले शुक्राचार्यसँग गई भने, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आएर सञ्जीवनी विद्या पढी पानी छरिदिए र मरेका दैत्यहरू सबै जिउँदो भएर फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर एरावत हात्ती चढी वज्रले हानेर अनेक प्रकारले युद्ध गर्दा गर्दा 10,000 वर्ष बिताए। दुवैतर्फका कोटी कोटी सेनाको नाश भयो।
दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने, देवता मरेका मरै हुने हुँदा देवराज इन्द्र समेत सबै देवताहरूले हार मानेर त्यहाँबाट भागेर आफ्ना गुरु बृहस्पतिसित गई सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पतिले, हे महाराज, यो युद्धमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठूलो कष्टले तपस्या गर्दा ब्रह्माले प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्षभन्दा बढीका प्राणीले मार्न सक्न छैनन् भनी त्यसलाई वरदान दिनुभएको छ। तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भन्दा त्यहाँबाट सबै देवताहरू भागेर मर्त्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाई गरी ठूलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, त्यहाँपछि तारकासुरले दुःख दिइराखेका राजा इन्द्र धेरै कालसम्म लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदिन्छन्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेवका गएर, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। त्यो सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता, यक्ष र गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, म पनि आउला। यस्तो आज्ञा सुनि इन्द्रले हस भनी सबै देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत र प्रथमगण साथ लिई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साइत सारे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आज अन्यथा गरे, अब के गर्ने? त्यो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी साइत सारिरहेको ठाउँमा पिनाक धनुको ताँदो काटी आयो। त्योदेखि इन्द्रादि देवताले विघ्न पर्यो, यो साइत भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाओ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर घोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछि हटाइदियो। त्योदेखि कुमारले रिसले चुर भई तारकासुरको रथ घचेटी 4 योजन पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्ग हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खेची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताई रातका तारा नदेखिँदै ठिक बेला पारी तारकासुरको शिर काटिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो, गिण्ड भूमिमा झर्यो। तारकासुर मरेको देखि दैत्यगण डराई 10 दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडे चढी इन्द्रादि देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत, पिशाच र प्रथमगण सहित भई सबै देवताहरूले धन्य धन्य भनिएका कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईका कृपाले शत्रुको संहार गरी अमरावती हात लियौं। अब आज्ञा भए अमरावती जाँदा हौ। त्यो सुनि श्री महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथ लिई अमरावती गई आनन्दले रहे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्यवधो नाम पञ्चदशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामान् पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः।